कत्रो भने बाढी, आमामामा, हेर्दा डर लागिरहेको छ भने। हेर्नु नि त्यहाँ कत्रो बाढी, आमामामा, थेत। So welcome back to my new video. आज भिडियोमा तपाईँलाई स्वागत छ। अनि तपाईँ सन्चो आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। तपाईँलाई थाहा छ होला अहिले चाहिँ नेपालमा चाहिँ ओभरै पानी परिरहेको छ होइन। जे होस् कि अहिले चाहिँ अब मौसम अनुसार चाहिँ अहिले चाहिँ अब जाडो महिना हो, तर यो पानी परेको सिजन होइन नि त। तर जे भए पनि अहिले चाहिँ पानी ओभर तरिकाले परिरहेको छ। र आजको भ्लग पनि हाम्रो रोडदेखिबाट सुरु भएको छ। कताबाट देख्न सक्छ तपाईँले, सिनर्कै देखिरहेको छ, जङ्गलदेखि सुरु भएको छ, यताबाट देख्न सक्छ, यता रोड हो होइन। अब जस्तो यहाँबाट चाहिँ हामी के भन्छ र, हामी यता त्रिवेणी धाम जानुपर्ने हुन्छ। तपाईँलाई थाहा छ होला यो कुलेखानीको ड्याङबाट चाहिँ हामीले बिजुली उत्पादन गर्छौँ होइन। र त्यो ड्याङ चाहिँ अहिले पानीले पुरै भरेको कारणले गर्दा त्यो चाहिँ ड्याङ चाहिँ मान्छेहरूले खोलेको भनेको हामीले के अरे कुराहरू सुन्यौँ र कुरा सुनेपछि चाहिँ जस्ट हामी त्यो हेर्नको लागि जान लाग्छौँ होइन। अब के हुन्छ कसो हुन्छ, त्यो ड्याङ खोलेको छ कि छैन, खोलेको छ भने हामी तपाईँलाई देखाउँछौँ है, भिडियो गर्छौँ, के छ कसो छ तपाईँलाई देखाइन्छौँ। र नयाँ छु च्यानललाई सब्सक्राइब गरिदिनु। सो अलराइट गाइस, जस्ट अहिले चाहिँ हामी त्रिवेणी धाममा आइसकेको छौँ। तपाईँले देख्न सक्छ खोला चाहिँ ओभर ठुलो भएको रहेछ होइन। जस्ट त्यो कुलेखानी ड्याङ पनि खोलिसकेको रहेछ कि हामी यहाँबाट देखिसकेको छौँ। तर हामी तपाईँलाई त्यहाँबाट देखाउन हामी सक्दैनौँ, किन क्यामेराले क्याप्चर गर्न सक्दैन होइन। त्यहाँ जान्छु तपाईँहरूको आँखा अगाडि हामी देखाउँछ है। देख्न सक्छ यहाँनिर पुरै हेर्नु, यो ग्राभलहरू सब लातालिङ्गै गरिदियो है। क्यामेरामा त्यति राम्रोसँग देखेको छैन अहिले, किनकि हामी बाइकमा हिँडिरहेको छौँ नि त। अहिले रोकिन्छौँ, रोकिसकेपछि तपाईँलाई ओपी तरिकाले देखाइन्छ होइन। तपाईँहरूको आँखा अगाडि हामी देखाइन्छौँ कत्रो भएको छ। तर यो पानी अझै पनि पर्छ, झरी पर्छ, बादल पुरै आकाश ढाकेको छ कि। हेर्नु त्यहाँ डाँडातिर हेर्नु त्यहाँ कस्तो बादलले पुरै ढाकेको छ भने यो देख्न सक्छ। यो हाम्रो टावर हो, इन्डिया लाइन लानको लागि भनेको छ होइन। यो यसबाट इन्डिया पठाउन लागि, बङ्गलादेशतिर पठाउन लागि यो हाम्रो यो टावर खडा गरेको छ। यस्तो टावर 5-6 वटा छ। बाटो पनि ओभर यो नराम्रो छ कि मान्छेहरू त्यहाँ हेर्न बगरतिर हिँडिरहेको छ होइन, तर डर सर केही नभएको छ हिँडिरहेको। हेर्नु नि त्यहाँ। आमामामा। अब चाहिँ यहाँबाट के भन्छ, त्यहीँ जान्छौँ हामी खोलामा, खोलामा गएर देखाउँछौँ। बाटो हेर्नु नि यहाँनिर बाटो पुरै काँचले भरेको हेर्नु नि। आमामामा, आँखातिर हान्नु पर्छ यार। यतातिर खेतहरू ओभर देखिरहेको छ, किनकि अहिले सिन पनि त्यस्तै छ। हेर्नु न कति राम्रो देखेको छ। यहाँ हेर्नु खोलाहरू। आमामामा, छेट। ओइ, बाटै नदेख्नु भने। छेट। हेर्नु त्यो माछा मार्ने मान्छेहरूको कमी छैन यार। किनकि चौकामा मौका भइरहन्छ तिनीहरूलाई होइन। अब तिनीहरूलाई नि काम सुरु गर्नु पऱ्यो पाइसकेपछि। टक्क लागेर देख्न सक्ने। यतापट्टि यो त्रिवेणी धाम हो हाम्रो होइन, यो मकवानपुर जिल्लाको यो त्रिवेणी धाम भनेर चिनिन्छ है। सबैजना आउनुपर्छ, घुम्नुपर्छ, दर्शन गर्नुपर्छ। बाढी चाहिँ दामी तरिकाले छ ल। बाटै जाम छ यार। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ होइन। देख्न सक्छ यहाँ गाई चाहिँ कति धेरै यार, तर हान्दैन यसले है, आरामसँग खाइरह यार। ओइ भाग्यो त्यो त यार। आमामामा। त्यही हो, जस्ट अब यहाँनिर हामी ओर्लिसकेको छौँ होइन। यहाँ देख्न सक्छ। अब बाइकलाई हामीले पार्किङ गरिदिन्छौँ यतातिर राखेर होइन। यतातिर चाहिँ गाई चराउनु ल्याउनु भएको रहेछ होइन। अङ्कलले टक्क लागेर गाई चाहिँ चराउनु भइरहेछ। अहिलेसम्मकोमा कसम यार कत्रो बाढी आएको भने अगाडि त आएन मोटर ढोक ढोक भइरहेको कि। तर यो चाहिँ कताबाट आएको पानी भन्दाखेरि त्यो हुन्छ नि त, त्यो यता हाम्रो यो हेटौडाको त्यो के अरे हेटौडाभन्दा तल त्यो गुम्बाभन्दा तलको त्यो कर्रा खोला भन्छ होइन त्यसलाई, हो त्यो कर्रा खोलाबाट चाहिँ आएको पानी हो कि यो। हेर्नु नि यहाँ कत्रो भने बाढी, आमामामा, हेर्दै डर लागिरहेको छ भने। हेर्नु नि त्यहाँ कत्रो बाढी, आमामामा, थेत। सो अलराइट गाइस, जस्ट अहिले चाहिँ हामी आइसकेको छ होइन। यो खोलालाई कुन खोला भन्छ नि यता बगेर आएको खोलालाई?
कर्रा।
त्यही त, यो कर्रा खोला हो भने जस्ट हेटौडाको त्यो गुम्बा भन्ने तपाईँहरू चिन्नुहुन्छ होला। हेटौडा गुम्बाभन्दा तलपट्टि एउटा पुल छ, त्यो पुललाई चाहिँ कर्रा पुल भनिन्छ नि त। त्यो पुल मुनिबाट चाहिँ बगेर आएको पानी हो यो ड्याङ खोलिदिएको छ होइन। त्यो भएर यति ठुलो पानी आएको छ देख्न सक्छ। यो यत्रो पानी होइन, किनकि यहाँभन्दा यताबाट देख्न सक्छ, यो यता यो यहाँबाट त वार वार हुनुपर्ने हुन्छ होइन। यहाँसम्म पनि यो पानी आउँदै आउँदैन कि। तर त्यो कुलेखानीको ड्याङ खोल्थ्यो, ड्याङ खोलेपछि झन् अब ठुलो भयो होइन। त्यही माथि यहाँनिर सिलाप थियो कि यहाँबाट वार पार गर्ने मान्छेहरू, तर अहिले सिलाप पनि छैन, आउजाउ पनि गर्न सकेको छैन। पानीबाट देख्न सक्छ, पारीको मान्छेहरू पारीको त्यो गाडी रोकेर बसिरहेको छ होइन। अब यताको मान्छे हामी यतानिर छ, यहाँतिर चाहिँ मैले त्यस्तो मान्छे देखेन होइन, किनकि उतापट्टि चाहिँ अब धेरैजना मान्छेहरू छ किनकि त्यहाँ माछा साछा मारिरहेको छ। जस्ट हामीले तपाईँलाई यहाँ देखाइदिउँ। अब यहाँ देखाएपछि हामी तल उतापट्टि जान्छौँ, उतापट्टि गएर हामी तपाईँलाई सिन देखाइदिन्छौँ। तर आजको मौसम चाहिँ एकदम खराब छ होइन, किनकि त्यहाँतिर देखिसक्छ बादल लागिरहेको छ होइन, यो पानी रोकिँदैन किनकि अझै परिरहेको छ पानी, अझै छिटो हानिरहेको छैन। त्यही भएर जस्ट यहाँबाट हामी तपाईँलाई देखाइदिइसकेको छौँ। अब यहाँबाट हामी उतापट्टि अर्को साइडमा जान्छौँ, त्यहाँ गएर पनि तपाईँहरूलाई हामी देखाइदिन्छौँ होइन। तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू सचेत रहनु होला, आफ्नो आफ्नो घरतिर बस्दै हुनुहुन्छ भने होइन, अनि अब घरतिर बस्दा पनि एकदम सचेत भएर बस्नु होला, कतिखेर के हुन्छ कसैले थाहा हुँदैन। र टाढाको यात्रा गर्दै हुनुहुन्छ भने एकदम इमर्जेन्सी काम छ, नगई नहुने काम छ भने आफ्नो सेफ्टी लगाएर आफूलाई के सुरक्षित हुन्छ त्यो लगाएर मात्रै यात्रा गर्नु होला। म यही नै भन्न चाहन्छु मेरो सब्सक्राइबर, मेरो भ्युवर, मलाई माया गर्ने मान्छेहरूलाई, किनकि तपाईँहरूलाई नराम्रो भएको म हेर्न सक्दिनँ र मलाई पनि नराम्रो भएको तपाईँहरूले हेर्न सक्नुहुन्न। यही भन्दै जस्ट हामी अब उतातिर जान्छौँ। यहाँभन्दा यो खोलाभन्दा पछाडि अगाडि देख्न सक्छ, त्यहाँतिर चाहिँ घरहरू छ होइन, त्यो घरतिर चाहिँ केही पनि नहोस् म यही भन्न चाहन्छु, त्यतिर नजाओस् पानी। अब यतातिरबाट जस्ट हामी अर्को ठाउँमा गइदिन्छौँ। आमामामा पानी चाहिँ बबाल आएको हो क्या यार। अझ यो चाहिँ केही होइन, काठमाडौँमा चाहिँ ओभर भएको छ कि मान्छेहरूलाई यार, मान्छेहरू डुबिरहेको छ भने होइन, घर डुबिरहेको छ। तपाईँहरू पनि कहाँ बस्दै हुनुहुन्छ एकदम सचेतसँग रहनु होला, आफ्नो ख्याल गर्नु होला। हाम्रो चाहिँ बाटो एकदम फोहोर छ फेरि है, हेर्नु नि है, पानी पनि त्यस्तै जमाइ जमाइ छ होइन। अब यस्तो काँसै काँस यताबाट नि यो चाहिँ अब त्रिवेणी यो के अरे यो के भन्छ नि हाम्रो यो कुखुरी खोलाबाट आएको पानी है, यो चाहिँ यो कुखुरी खोलाबाट आएको पानी हो यो चाहिँ। आमामामा यो त्रिवेणी धाप भइहाल्यो। त्रिवेणी धाप भनेर चाहिँ किन भनेको भन्दाखेरि यो पछाडि देखिनु भयो नि तपाईँले, मन्दिर हो होइन। यो त्रिवेणी धाप चाहिँ किन भनेको भन्दाखेरि तिनवटा खोला मिसिएको भएर चाहिँ त्रिवेणी धाप भनेको हो कि। अब एउटा कुखुरी खोला भयो, अब दुईवटा कर्रा, अर्को राप्ती खोला, अब तिनवटा खोला मिसिएपछि चाहिँ त्रिवेणी धाप भनेर भनिएको हो। तपाईँले यसरी बुझ्नुहोस् होइन। अब आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरू नयाँ भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु र सपोर्ट माया गरिदिनुहोस्। यो भिडियो जति सक्छ त्यति सेयर गरिदिनुहोस् र तपाईँ पनि सचेत रहनुहोस्, यही भन्न चाहन्छु होइन। अनि अगाडि बाटो यस देख्न सक्छ। ल आज लागि यति नै छ। Bye bye guys, thanks for watching, bye.